So as I have promised, I will make a video on how to analyze easy chapters that carry high marks. So I'll be analyzing all the 5 subjects and also tell you how to analyze them. So first, let's move on with the zoology. It's my favorite subject because it's easy. And now you can see here ki we have human biology and physiology that carries the highest marks, but this is not going to be the first subject that we are going to read. So first भनेको चाहिँ हामीले एनिमल टिस्यु र हिस्टोलोजीलाई दिन्छौँ, किनभने यो चाहिँ एकदम इजी च्याप्टर हो अनि यसले मार्क्स पनि ठिकै क्यारी गरेको छ। सेकेन्ड भनेको चाहिँ इभोल्युसनरी बायोलोजी, यो पनि सजिलो च्याप्टर छ र यसले मार्क्स पनि ठिकै क्यारी गर्छ। र यसपछि चाहिँ म ह्युमन बायोलोजी र फिजियोलोजी पढ्छु। ह्युमन बायोलोजी र फिजियोलोजी सजिलै च्याप्टर हो, तर के हो भने it contains a lot of topic होइन, डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, धेरै सिस्टमहरू कभर गर्ने भएर चाहिँ we are not going to do that. So first भनेको एनिमल टिस्यु, सेकेन्ड भनेको चाहिँ evolutionary biology, then we can move on to human biology and other topic. Now let's move on to the botany part. So बोटनीमा पनि धेरै मार्क्स भनेको बायोडाइभर्सिटीले कभर गरेको छ, तर we are not going to study this topic first. First भनेको चाहिँ we are going to study genetics, then the cell biology, किनभने मार्क्स त यिनीहरूले ठिकै क्यारी गर्छ र ठिकै भन्दा नि मार्क्स त यिनीहरूले राम्रै क्यारी गर्छ र यो यिनीहरू भनेको इजी टपिक पनि हो। र यसपछि चाहिँ you can go for biodiversity, ecology and other thing as well. Now let's move on to the chemistry. So केमिस्ट्रीमा चाहिँ फिजिकल केमिस्ट्री र अर्ग्यानिक केमिस्ट्रीले चाहिँ सेम नै मार्क्स क्यारी गर्छ र you can start any topic first from this. So केमिस्ट्रीमा चाहिँ जुन चाहिँ फिजिकल केमिस्ट्री स्ट्रङ छ भने फिजिकल केमिस्ट्रीबाट स्टार्ट गर्न सकिन्छ र अर्ग्यानिक स्ट्रङ छ भने अर्ग्यानिकबाट स्टार्ट गर्न सकिन्छ है त। Now let's do the math. म्याथको चाहिँ सबै कम्पोनेन्टले सेम मार्क्स क्यारी गरिरहेछ, that is 5, 5, 5 and 5। र यसमा मलाई सजिलो लाग्ने भनेको चाहिँ लजिकल सिक्वेन्सिङ थियो। सो फर्स्टमा चाहिँ म लजिकल सिक्वेन्सिङ पढ्छु, त्यसपछि अरू पढ्छु भन्न पायो। You can do whatever you like. अनि now let's move on to physics. फिजिक्समा चाहिँ मेकानिक्सले नि हाई मार्क्स क्यारी गरेछ, तर यो अलिकति मलाई गाह्रो लाग्थ्यो, सो मैले यो पढिनँ। मलाई चाहिँ इजी लाग्ने र मार्क्स नि राम्रै क्यारी गर्ने भनेको चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स र वेभ्स र अप्टिक्स लाग्थ्यो। सो फर्स्ट चाहिँ मैले यसबाटै स्टार्ट गरेको थिएँ, हिट एन्ड थर्मोडाइनामिक्स, त्यसपछि वेभ्स एन्ड अप्टिक्स। सो यो भनेको चाहिँ मैले आफ्नो लागि जुन इजी लाग्छ त्यही अनुसारले बनाएको रुटिन हो या एनालाइसिस हो। You can do the same analysis for yourself, or you can just follow the chapters that I have mentioned and you can make a routine basis on of that. So thank you.